हेलो साथीहरू, के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त र आजको यस भिडियोमा चाहिँ हजुरहरूको लागि चाहिँ इपिएसको इक्जाम चाहिँ कहिलेबाट सुरु हुन्छ होला त, कसरी चाहिँ इक्जामको तयारी गर्न सकिन्छ भन्ने जस्ता विषयमा रहेर चाहिँ यस भिडियोलाई तयार पारिरहेको छु होइन साथीहरू। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हामी चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ 50,000 फ्यामिलीको चाहिँ एकदम नै धेरै नजिक पुगिसकेका छौँ। सो हजुरहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु होइन साथीहरू। इपिएसको फर्म त भरियो तर अझै पनि डेट आएको छैन, कहिलेबाट हुन्छ होला त इक्जाम भनेर धेरै जस्तो साथीहरूको चाहिँ मनमा चिन्ताहरू उत्पन्न भइरहेको मैले पाएँ। धेरै साथीहरूले चाहिँ म्यासेज गरिराख्नु भएको थियो होइन, सर कहिलेबाट इक्जाम हुन्छ, नोटिस आउँदैन त भन्ने जस्ता कुराहरू गरिराख्नु भएको थियो। यति गतेबाट इक्जाम हुन्छ है भनेर चाहिँ म भन्न सक्दिनँ तपाईँहरूलाई होइन। सेप्टेम्बर 30मा चाहिँ त्यो डेट पब्लिस गर्ने भनेर एचआरडीको वेबसाइटमा राखिएको थियो पहिला, तर त्यो डेटमा पनि पब्लिस भएन। भनेपछि हजुरहरूको अब जुनसुकै बेला पनि त्यो नोटिस चाहिँ पब्लिस हुन सक्छ, जतिखेर पनि हजुरहरूको चाहिँ डेट पब्लिस हुन सक्छ, यति गतेबाट इक्जाम सुरु हुन्छ है भनेर भनिदिन सक्छ। हजुरहरूले हेर्ने भनेको आधिकारिक वेबसाइट भनेको चाहिँ epsnepal.gov.np बाट चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। हजुरहरूले त्यहाँबाट चाहिँ त्यहाँनिर आउने नोटिस न्युजहरूलाई चाहिँ विश्वास गर्न सक्नुहुन्छ, त्यो चाहिँ नेपालको आधिकारिक वेबसाइट हो होइन साथीहरू। अथवा हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने त कुनै पनि न्युज नोटिस आउँदाखेरि हजुरहरूको लागि मैले भिडियो लिएर आइरहेको नै हुनेछु। र अब के भन्न चाहन्छु भने हजुरहरूको लागि चाहिँ मैले मेन भन्नुपर्ने कुरा चाहिँ कस्तो हो भने तपाईँहरू चाहिँ अब इक्जामको डेट आएपछि मात्र पढ्छु, कहिलेबाट हुन्छ भन्ने यस्ता चिन्ताहरूलाई छोडेर चाहिँ हजुरहरूले चाहिँ सक्दो एकदमै धेरै मेहनतका साथ चाहिँ पढ्नु पर्यो, प्र्याक्टिस गरेर बस्नु पर्यो होइन। जहिले हुन्छ इक्जाम म त्यतिखेर चाहिँ राम्रोसँग इक्जाम दिन सक्छु र एउटा कोटा चाहिँ मेरो पक्का हो भन्ने हिसाबले चाहिँ हजुरहरू चाहिँ स्ट्रङ भएर हजुरहरूले त्यो किसिमले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। अब नयाँ कोर्स छ होइन साथीहरू, प्याटर्न पनि नयाँ छ, तपाईँहरूको लागि चाहिँ अहिले हुन लागेको चाहिँ एकदम चुनौतीको कुरा छ कि एकदम कम्पिटिसन पनि हुने देखिन्छ। जम्मा 5300को कोटामा चाहिँ 1,03,000 लगभगले फर्म भर्नुभएको छ, एकदम कम्पिटिसन हुन्छ होइन। सो हजुरहरूले चाहिँ जति धेरै टाइम पाइराख्नु भएको छ त्यसलाई चाहिँ राम्रोसँग युज गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, नयाँ कोर्सको क्वेसन्स एन्सरहरूलाई चाहिँ प्र्याक्टिस गर्ने गर्नुहोस्। त्यो हुँदाखेरि चाहिँ हजुरहरूको चाहिँ एउटा कोटा पक्का हुन्छ र हजुरहरू नै सफल हुनुहुनेछ। अब अहिलेदेखि नै तपाईँहरूले फर्म भर्न पाउनु भएको छैन, इक्जामको डेटको चिन्ता गर्न थाल्नुभयो भने त यस्तो टेन्सन त तपाईँको यो खुड्किला खुड्किलामा हुनेछ होइन साथीहरू। सो तपाईँहरूले चाहिँ त्यो टेन्सन गर्न छोडेर चाहिँ आफ्नो पढाइलाई चाहिँ स्ट्रङ बनाउनुहोस् भनेर भन्न चाहन्छु। र अब अर्को कुरा के छ भने तपाईँहरूले अब तयारी चाहिँ कसरी गर्ने त, के पढ्ने, के पढ्नुपर्छ धेरै जस्तो भन्ने कुरामा चाहिँ मेन भनेको हजुरहरूको मिनिङ हुन्छ होइन। भोक्याबुलरी मिनिङहरू पढ्नुहोस्, छङ्बो मुनुवाका मिनिङहरू पढ्नुहोस्, छङ्बो मुनुवालाई राम्रोसँग पढिराख्नुहोस् होइन, त्यसमा भएका व्याख्या गरिएको कुराहरू राम्रोसँग पढिराख्नुहोस्, डायलगहरू सुन्नुहोस् होइन। हजुरहरूको लागि त मैले नयाँ कोर्स बुकको डायलगलाई 1 देखि 60 च्याप्टरसम्मकै डायलगलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर राखिदिइसकेको छु। त्यो भिडियो पनि हजुरहरूले हाम्रो प्लेलिस्ट चेक गर्नुहुन्छ भने त्यहाँनिर पाउन सक्नुहुन्छ। तपाईँहरूको लागि चाहिँ डायलग मात्र नभएर मैले 1 देखि 60 च्याप्टरसम्मको भोक्याबुलरी, 1 देखि 60 च्याप्टरसम्मको हजुरको लिसनिङका क्वेसन्सहरू, प्र्याक्टिस गर्ने थुत्कीका क्वेसन्सहरू र हजुरहरूको लागि चाहिँ त्यति मात्र नभएर छङ्बो मुनुवा पनि लिसनिङ जस्तै गरी सुन्न मिल्ने हिसाबले चाहिँ तयार गरिदिएको छु। अब यो सुन्दाखेरि चाहिँ के हुन्छ भने हजुरहरूको एक त लिसनिङ इम्प्रुभ हुन्छ, अर्को भनेको हजुरहरूले कोरियन टङमा सुन्न पाउनुभयो होइन। हो यो कुराहरूले हजुरहरूलाई धेरै नै इम्प्रुभ गर्छ। ख्याल ख्यालमै हजुरहरूको ल्याङ्ग्वेज इम्प्रुभ भएको हजुरहरूलाई थाहा नै हुँदैन। एकचोटि ट्राई गर्नु होला, प्लेलिस्टमा राखिदिएको छु, न्यू कोर्स बुक भनेर राखिदिएको छु होइन। त्यहाँबाट हजुरहरूले सम्पूर्ण भिडियो सामग्री पाउन सक्नुहुन्छ होइन साथीहरू। ल ठिक छ, यही भन्नको लागि चाहिँ हजुरहरूको लागि धेरै समय भएको थियो भिडियो नबनाएको, आफ्टर लङ टाइम हजुरहरूको लागि चाहिँ भिडियो बनाएको छु। जाने बेलामा चाहिँ हजुरहरूले चाहिँ यो भिडियो चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरूले अझै पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको लागि चाहिँ नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। अहिलेको लागि हस् त बाई, 감사합니다।